सबैलाई नमस्कार। म सतिश पोख्रेल, स्वर्गीय आदित्यविक्रम गुमानसिंह चाम्लिङ शालिग निर्माण एवं संरक्षण समितिका म जेनरल सेक्रेटरी है। आज हाम्रा नेपाली साहित्यका कवि, समालोचक एवं जातिका चिन्तक स्वर्गीय आदित्यविक्रम गुमानसिंह चाम्लिङको ८२औं जन्म जयन्तीमा आज हामीले परिवारले, ग्राम पञ्चायतले बिहान आएर एउटा उहाँको श्रद्धा सुमन अर्पण गरे। म एउटा बिमारीलाई हस्पिटल ट्रिटमेन्टमा पठाउनु पर्ने थियो र बिहान आउन सकिनँ र आफ्नो समितिको तर्फबाट म एउटा महासचिव जेनरल सेक्रेटरीको नाताले आज आएर उहाँलाई हामी एउटा जातिको, उहाँ एउटा शुभचिन्तक, हाम्रो जातिले दासत्वबाट मुक्त हुनुपर्छ भन्ने अनि गोर्खाल्यान्डको सपना देख्ने व्यक्ति अनि गोर्खाल्यान्ड जस्तो पवित्र नाम दिने व्यक्ति जो गुमानसिंह चाम्लिङ हुनुहुन्थ्यो, उहाँ हामीसँग बितेर धेरै अगाडि जानुभयो। त्यसमा हामीले एउटा समिति गठन गरेर शालिग बनाउने कोसिस गऱ्यौँ। त्यति बेला कोसिस गर्दाखेरि दार्जिलिङको त्यस बेलाको शासनले हामीलाई धेरै टर्चर भयो, हामीलाई धेरै टर्चर भयो। हामी 6 महिनासम्म, 6-7 महिना हामी दार्जिलिङ जान सक्यौँ। त्यस बेलाका प्रेसिडेन्ट, शालिग निर्माण समितिका प्रेसिडेन्ट अनि म है, जोन्सन राई र म दार्जिलिङ जान पनि सक्यौँ। त्यति बेलाको अर्को एउटा शासन थियो। त्यो शासनमा हामीले त्यो शासनबाट मुक्त हुँदा नहुँदै पनि हामीले 2010मा यो शालिग निर्माण गरेर गुमानसिंह चाम्लिङको एउटा शालिग बनाउन सफल भयौँ। त्यस पश्चात टिस्टामा पनि एक टिस्टाका सजग व्यक्तिहरूले मिलेर शालिग निर्माण गरे है। गुमानसिंह चाम्लिङ जातिको निम्ति सदा मरिमेट्ने व्यक्ति, हाम्रो जातिको निम्ति, साहित्यको निम्ति मरिमेट्ने व्यक्ति, 9वटा भाषाको एउटा ज्ञान भएको व्यक्ति है। र हाम्रो साहित्यमा, नेपाली साहित्यमा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। हामीले जातिले कहिले भुल्नु हुँदैन यसलाई र यसलाई बचाइराख्नुपर्छ। सँगसँगैमा हामी शालिग निर्माण समितिले आदित्यविक्रम गुमानसिंह चाम्लिङ स्मृति पुरस्कार भनेर हामीले 3टा विधामा, समालोचना, कविता र पत्रकारिता विधामा, 3टा विधामा हामीले क्रमशः स्मृति पुरस्कार पनि दिँदै आइरहेका छौँ। यो एक दुई साल ढिलो भइरहेको छ र त्यो पनि हामीले जुरीले एक कविको यसपालि कविता विधामा दिनुपर्नेले एक कविको नाम सर्वसम्मतिले प्रस्ताव लिइसकेको छ र हामी अब चाँडोभन्दा चाँडो एउटा समय मिलाएर समितिको एउटा मिटिङ गरेर हामी यसतर्फ लाग्नेछौँ भन्ने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।